एमाले प्रदेश सांसदले बालिका बन्धक बनाएर कुटपिट गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हाने ओलीमाथि तीर। बालेन शाह भन्छन्, बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाखको घोषणा गर्नुहोला। काठमाडौँ महानगरपालिकाले केही महिना अगाडि एमाले प्रदेश सांसद रेखा शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। उक्त बालिकाको भनाइ अनुसार उनीमाथि दिनहुँ कुटपिट हुन्थ्यो, अत्याचार हुन्थ्यो। यसरी अत्याचार गर्ने एमाले सांसद रेखा शर्मामाथि कारबाही गर्नका लागि काठमाडौँ महानगरपालिकाले पटक पटक पत्राचार गर्दा पनि कारबाही नभएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत कडा स्ट्याटस लेखेका छन्। प्रदेश सांसद रेखा शर्माको तस्बिर सार्वजनिक गर्दै बालेन शाहले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने भन्दै बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कडा व्यङ्ग्य गरेका छन्। पछिल्लो समय सुशासन कायम गर्ने भन्दै खोक्रा भाषण गर्दै देशकै सबैभन्दा दुई ठूला पार्टी मिलेर सरकार बनाउँदा पनि जनताले सुशासनको अनुभूति गर्न नपाएपछि दुई तिहाईको सरकार विरुद्ध जनता आक्रोशित बनेका छन्।